नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकवृन्दमा नारायण। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै हामी प्रत्येक दिन धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वको बारेमा सन्देशमूलक कार्यक्रम वैदिक सद्मार्ग कार्यक्रम लिएर उपस्थित भएका छौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्दछ युट्युब फेसबुकबाट पनि निहालेर यहाँले हामीलाई सुझाव सल्लाह दिनुहुनु पनि अनुरोध गर्दै आज हामी महाभारत के हो, महाभारतको बारेमा यहाँलाई जानकारी गराउँदैछौँ। आज नारीको कारणले घटना घटेको छ यो महाभारत, द्रौपदीको कारणले महाभारतको घटना घटेको छ र महाभारत ज्यादै महाभारतलाई महान, महाभारत भनेको महान हेर, भारत भनेको वंशको कथा। यो भारत वंशको कथा ठुला ठुला वंशहरूको राजाहरूको कथा यो महाभारत। यो घटना इतिहासमा घटेका घटनाहरूको बारेको कथा हो यो महाभारत। त्यही भएर हामीले महाभारत पढ्दै अगाडि बढ्नुपर्ने हुन्छ र महाभारतले हामीलाई के दिन्छ भन्दा ज्ञान दिनेछ। र यो महाभारत वेदव्यासले लेख्नुभयो अथवा गणेशजी, वेदव्यासले भन्दै गणेशजीले लेख्नुभयो। यसको एउटा पुरानो नाम छ महाभारतको, यसलाई जय संहिता भनिन्थ्यो पहिला। पछि 24,000 श्लोक भएर भारत र अन्त्यमा 1 लाख श्लोक भएर महाभारत बनेको छ। त्यही भएर धर्मे चार्थे च कामे च मोक्षम च भरतर्षभ यदि हास्ति तदन्यत्र यन्य हास्ति न कदाचित, यस्तो बताएको छ कि के बताएको छ भन्दा धर्म, अर्थ, काम, मोक्ष जुन जुन कुरा यहाँ छ त्यही यहाँ अन्यत्र छैन, यहीँ बताएको छ। यहाँ नभएको कुरा कतै छैन। त्यसो भएको हुनाले महाभारत ज्यादै पवित्र छ। कुरु वंशमा दुई भाइ थिए, पाण्डु र धृतराष्ट्र। पाण्डुका पाँचवटा छोराहरू थिए जसलाई पाण्डव भनिन्छ। ती पाण्डवमा युधिष्ठिर महाराज जेठो हुनुभयो, अनि भीमसेन, अनि अर्जुन, नकुल र सहदेव। धृतराष्ट्रका 100 भाइ छोरा, हेर्नुहोस् 100 भाइ छोरा। त्यसो भएको हुनाले उनीहरूले परिणाम के गरे त भन्दा 12 वर्ष वनवास जुवा खेलेर 1 वर्ष अज्ञातवास पाण्डवलाई लगाइदिए। र यही एउटा सियो राख्ने ठाउँ पनि म दिन्न भन्यो दुर्योधनले। पञ्च पाण्डवले हामीलाई बस्ने गाउँ पाउन त भन्दा एउटा सियो राख्ने पनि ठाउँ दिन्न भनेपछि महाभारतको युद्धमा 18 दिनको महायुद्ध, यसमा धर्मको जित भएको छ। र अन्त्यमा कलियुगको सुरुवात, कृष्ण अन्त्यमा गोलोक जानुभएको यो काव्य, यो कथा आउनेछ महाभारतमा। अनि महाभारतमा 4 स्तम्भ छन्, 4 मुख्य पात्र रहनुभएको छ। कृष्ण भगवान हुनुहुन्छ धर्मको सारथी, गीताको वक्ता हुनुहुन्छ भगवान कृष्ण। उहाँले बताउनु भएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं बताउनु भएको छ यो गीतामा। त्यसै गरी अर्जुन हुनुहुन्छ कर्तव्यको प्रतीक, गीताको श्रोता हुनुहुन्छ। अनि भीष्म हुनुहुन्छ प्रतिज्ञा र ज्ञानका प्रतीक हुनुहुन्छ, शान्तिकी पर्वका वक्ता हुनुहुन्छ भीष्म पितामह। अर्को भनेको युधिष्ठिर महाराज हुनुहुन्छ, जसलाई हामी धर्मराज भन्दछौँ, सत्यको प्रतीक हुनुहुन्छ उहाँ। त्यही भएर महाभारतका तीन महत्त्वपूर्ण उपदेश पनि रहेका छन्। एउटा भगवद् गीता भीष्म पर्व अन्तर्गत अध्याय छन्। अध्याय 25 को 42 श्लोकमा भन्नुभएको छ, कुरुक्षेत्रमा कृष्णले अर्जुनलाई दिएको 70 श्लोक यहाँ यो जीवन उपयोगी छ। अनि योग, कर्मयोग, भक्तियोग, ज्ञानयोग यो बताएको छ। जस्तो कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचन बताएको छ गीताको 2 अध्यायको 47 श्लोकमा। यहाँले पनि यो हेर्न सक्नुहुन्छ।
अर्को भनेको यक्षको प्रश्न छ। वन पर्व अध्यायको 313 मा यक्षले युधिष्ठिरलाई सोधेको थियो, 125 प्रश्न सोधेको थियो। प्रश्न अब एउटा मात्रै भन्छु, सबै भन्न असहज हुनेछ। संसारको सबैभन्दा ठुलो आश्चर्य के हो भनेर सोधेको थियो। अहन्य हनि भूतानि गच्छन्ति यम मन्दिरम शेषाथिरमिच्छन्ति किमाश्चर्य मत परम, यस्तो बताएको थियो। हरेक दिन मानिस मर्दछन् तर बाँकी सधैँ बाँच्ने इच्छा गर्छन्, यसभन्दा ठुलो आश्चर्य के भनेर सोधेको थियो यसमा। अनि युधिष्ठिर महाराजले त्यही किसिमको उत्तर दिनुभएको छ यसमै। अर्को भनेको भीष्मको उपदेश छ शान्ति पर्व। भीष्मले 58 दिनसम्म शय्यामा बसेर युधिष्ठिरलाई राजधर्म अनि दान धर्म अनि मोक्ष धर्म जुन सिकाउनु भयो, के सिकाउनु भयो भन्दा सत्यमेव जयते नान्यतम, यस्तो सिकाउनु भएको छ। सत्यको मात्र जित हुन्छ भन्नेमा सिकाउनु भएको छ। अनि महाभारतका 5 मुख्य शिक्षा पनि रहेका छन्। धर्म सूक्ष्म छ, सूक्ष्म धर्मस्य गति यस्तो बताएको छ। धर्मको बाटो धेरै सूक्ष्म छ। त्यसो भएको हुनाले अनि कर्मको फल बताएको छ। जस्तो कर्म त्यस्तै फल हुन्छ। दुर्योधनको अधर्मले गर्दा कुलको नाश भयो, त्यही भएर धर्म गर्नुपर्दछ। अनि समयको फल पनि बताएको छ हाम्रो महाभारतले। समयको बल बताएको छ। काल पचति भूतानी, समयले सबैलाई पकाउँछ। कालबाट बस्नुपर्दछ हामी। काललाईबाट बस्ने उपाय भनेको भगवान नाम सङ्कीर्तन। स्त्रीको सम्मान गरेर सिकाएको छ। द्रौपदीको अपमानको महाभारतमा भगवान्ले सम्मान गर्नुभएको छ। क्षमा र दया, युधिष्ठिरले युद्ध जितेर पनि शत्रुलाई सम्मान गर्नुभयो। हेर्नुहोस्, क्षमा र दया गर्न सिक्नु पर्छ भन्ने सिकाएको छ महाभारतले। महाभारतका प्रसिद्ध श्लोकहरू पनि यहाँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। वासांसि जीर्णानि यथा विहाय, यो गीतामा पनि आउँछ। दोस्रो अध्यायमा आत्मा शरीर फेर्छ, फेरि यस्तो भनिन्छ। गीताको 18 अध्यायमा बताएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, यो बताएको छ। सबै धर्मलाई छोडेर मेरो शरणमा आऊ भन्नुभएको छ भगवान्ले। त्यसै गरी एउटा विदुर नीतिमा पनि छ। विदुर नीतिमा के छ भन्दा नास्ति विद्या समम चक्षु बताएको छ। विद्या समान कुनै आँखा छैन, हेर्नुहोस्। अनि शान्ति पर्वमा के बताएको छ भन्दा अहिंसा परमो धर्म, अहिंसा नै परम धर्म हो बताएको छ। यो महाभारत भनेको हाम्रो जीवनको प्रयोगशाला हो। यहाँ 10 प्रकारका मानिसहरू छन्। लोभीमा दुर्योधन, ज्ञानीमा भीष्म, अनि भक्तमा अर्जुन हो, योगीमा भगवान कृष्ण हुनुहुन्छ। हामी कुन पात्रसँग हामी मिलाउँछौँ त्यो भविष्य हो। सबैभन्दा ठुलो सन्देश बताएको छ हाम्रो महाभारतले। यतो धर्म ततो जय बताएको छ। जहाँ धर्म हुन्छ त्यहाँ नै के हुन्छ, त्यहाँ जित पनि हुन्छ। जसको महाभारतको 18 पर्वको यहाँहरूलाई म व्याख्या गर्दैछु, यहाँले सुन्नुहोला व्याख्यासहित। महाभारत महान हो। भरत वंशको महान इतिहास, भारत वंशको महान इतिहास भएको हुनाले महर्षि वेदव्यासले लेख्नुभएको यो 1 लाख श्लोक हो यो पर्व। 1 लाख श्लोकको यो पर्व 18 पर्व रहेका छन् यसमा। धर्मे चार्थे च कामे च मोक्षे च भरतर्षभ यस्तो बताइएको छ। यदि आस्ति तदन्यत्र यन्य आस्ति न तद क्वचित यस्तो बताएको छ। यसमा धर्म, अर्थ, काम, मोक्ष जुन यहाँ छ त्यही अन्यत्र छ, यहाँ नभएको कुरा कतै छैन। त्यही भएर हामीले यसलाई श्रवण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। महाभारत धर्म र अधर्मको लडाइँ हो, यो युद्ध हो। यो दुर्योधन भनेको अधर्मी, पाण्डवहरू भनेको धर्म। भगवान् कृष्ण पाण्डवको धर्मको पछि लाग्नुभयो, धर्मको भगवान् योद्धा हुनुभयो। त्यही भएर धर्मको पछि लाग्नुपर्दछ हामीले। धर्मले हामीलाई बाँच्न सिकाउँछ। त्यस भएको हुनाले 18 पर्व छ महाभारतमा। यो 18 पर्व यहाँले बुझ्दै जानुपर्दछ। हेर्नुहोस्, 18 पर्वमा पहिला आदि पर्व 19 अध्याय रहेको छ र यसमा 89 8 श्लोक छ, 8908 श्लोक छ यसमा। र यसमा कुरुवंशको उत्पत्ति, शन्तनु, भीष्म, विचित्रवीर्य, धृतराष्ट्र, पाण्डव, पाण्डुका 5 छोराको जन्म, लाक्षागृहमा आगो लगाएको अनि द्रौपदीसँग विवाह भएको यो बताएको छ। यसको मुख्य शिक्षा भनेको कर्मको फल अवश्य मिल्छ भन्ने यो पहिलो पर्वको मुख्य श्लोक। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं यो बताएको छ। देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत् यो बताएको छ। त्यसै गरी अर्को भनेको दोस्रो भनेको सभा पर्व, यसमा एक अध्याय रहेको छ, 251 श्लोक यसमा रहेको छ। यो चाहिँ राजदरबार सर्व समान हो। यसमा पाण्डवले इन्द्रप्रस्थ बनाउनु भयो, राजसूय यज्ञ गर्नुभयो, दुर्योधनको ईर्ष्या बढेर गयो, धूत क्रीडा हुन लाग्यो, द्रौपदीको चिरहरण आदि र 12 वर्ष वनवास, 1 वर्ष अज्ञातवासको शर्त छ यसमा। र यसले मुख्य एउटा शिक्षा के दिएको छ भन्दा जुवाले कुलको नाश गर्छ, स्त्रीको अवमानले महाविनाश निम्त्याउँछ भन्ने यसले सिकाउँछ। यसको एउटा श्लोक पनि रहेको छ, युधिष्ठिर धर्मेण जय, धर्मले मात्र जित हुन्छ, यस्तो बताएको छ यहाँ। तेस्रो भनेको वन पर्व हो। वन पर्वमा 18 अध्याय रहेको छ र 164 श्लोक यो वन पर्वमा छ भने अर्थ चाहिँ जङ्गल रहेको छ। यसको अर्थ जङ्गल, वन भनेको जङ्गल हो। यसमा 12 वर्ष वनवास र पाण्डवको तपस्या, यक्ष र युधिष्ठिरको संवाद यसमा रहेको छ भने नल दमयन्तीको कथा पनि यहाँ आउँदछ अनि सावित्री सत्यवानको कथा आउँदछ। यहाँले हेर्न सक्नुहुन्छ, सावित्रीले सत्यवानलाई बिउताएको, यमराजबाट बिउताएको कथा आउँछ। दुःखमा पनि धर्म छोड्नु, यसको मुख्य शिक्षा चाहिँ दुःखमा पनि धर्म नछोड्नु हो। हामी दुःखमा धर्म छोड्नु हुँदैन, हामी त दुःख भयो भने धर्म छोड्दछौँ, यो हुनु हुँदैन। यसमा श्लोक पनि रहेको छ, अहन्यपि भूतानि गच्छन्ति यम मन्दिरम, यस्तो श्लोक छ यसमा। यो श्लोक हामीले हेर्नुपर्दछ। यसले भन्न खोजेको हरेक दिन मानिस मर्छन् तर बाँकी सधैँ बाँच्ने सोच्छन्, यही सबभन्दा ठुलो आश्चर्य हो। यसलाई हामीले विचार गर्नुपर्दछ। अर्को पर्व भनेको विराट पर्व हो। यो विराट पर्वमा 4 अध्याय रहेका छन्। यो विराट पर्वमा 2050 श्लोक रहेको छ भने यसको अर्थ विराटको पर्वको अर्थ हुन्छ विराट राजाको नगरी, सहरलाई बुझाउँछ। यसमा 1 वर्ष अज्ञातवास र पाण्डवहरू भेष बदलेर विराट नगरीमा पस्नु जानु, अन्तमा कौरवले आक्रमण गर्दा अर्जुनले एक्लै जित्नु। यसमा हेर्नुहोस्, मुख्य शिक्षा चाहिँ यसको के हो भन्दा धैर्य र गोपनीयताको महत्त्व हुन्छ। जहिले पनि धैर्य गर्नुपर्दछ, गोपनीय राख्नुपर्दछ भन्ने यहाँबाट हामीले शिक्षा लिन सक्दछौँ। यसको मुख्य श्लोक पनि रहेको छ, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित, यस्तो बताएको छ यो पर्वमा। अनि अर्को पर्व भनेको उद्योग पर्व हो। उद्योग पर्वमा 10 अध्याय रहेको छ भने 196 श्लोक रहेको छ। र यसको अर्थ के हुन्छ भन्दा उद्योग पर्व भनेको तयारी, प्रयास। यसमा के आउँछ भन्दा युद्धको तयारी कसरी गर्नुपर्छ। कृष्ण दूत बनेर शान्तिको प्रस्ताव लिएर जानुभएको थियो। दुर्योधनले नमानेपछि युद्ध निश्चित भएको कथाहरू यसमा आउनेछ। र यसको मुख्य शिक्षा भनेको यही हो कि यतो धर्म ततो जय। यसको मुख्य शिक्षा भनेको जहाँ धर्म हुन्छ त्यहाँ जय हुन्छ। एउटा मुख्य श्लोक पनि यसमा रहेको छ, अहिंसा परमो धर्म, हिंसा गर्नु हुँदैन भन्ने श्लोक यसमा रहेको छ। त्यही भएर हामीले कहिले पनि हिंसा गर्नु हुँदैन। बोलीचालीको पनि हिंसा हुन्छ दर्शकवृन्द, त्यही भएर बोलीचालीको पनि हिंसा गर्नु हुँदैन। अर्को भनेको भीष्म पर्व, यसमा 5 अध्याय रहेको छ, 425 श्लोक रहेको छ। यसमा भीष्मको पर्व भएको हुनाले भीष्म पर्व। यसमा कुरुक्षेत्रको युद्धको सुरु बताएको छ भने पहिलो 10 दिन भीष्म सेनापति बनेका कथाहरू आउनेछन् र यही भीष्म भगवद् गीता आयो। यसमा 18 अध्याय 70 श्लोक, यो बताएको 700 श्लोक, 700 श्लोकको गीता। मुख्य शिक्षा कर्तव्य पालन गर्नुपर्दछ भन्ने रहेको छ यसमा। र यसमा मुख्य श्लोक चाहिँ कस्तो छ भन्दा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाच, कर्म गर तर फलको आशा नगर भन्ने रहेको छ। अनि अर्को पनि रहेको छ सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, 18 अध्यायमा सबै धर्मलाई छोडेर मेरो शरणमा आऊ भगवानले बताउनु भएको छ यो पर्वमा। अनि अर्को पर्व भनेको द्रोण पर्व। यो द्रोण पर्व रहेको छ 8 अध्यायको। यसमा 8909 श्लोक रहेको छ। द्रोणाचार्य पर्व यो पर्व रहेको छ। 11 दिनदेखि 15 दिनसम्म द्रोण सेनापति रहनुभयो। यसमा अभिमन्युको चक्रव्यूहमा मृत्यु भएको छ। अर्जुनले जयद्रथ वधको प्रतिज्ञा गर्नुभएको छ। यसमा मुख्य शिक्षा कस्तो छ भन्दा छल र अधर्मले पनि हार हुन्छ, त्यही भएर छल र अधर्म कहिल्यै गर्नु हुँदैन। यसको मुख्य श्लोक कस्तो छ भन्दा धर्मात् परम नास्ति, धर्मभन्दा ठुलो केही छैन भन्ने रहेको छ। त्यही भएर धर्म गर्नुपर्दछ। हेर्नुहोस्, हामीले धर्मबाटै संसार कहलाउनेछौँ। अर्को भनेको कर्ण पर्व रहेको छ। यसमा एक अध्याय रहेको छ, 4969 श्लोक रहेको छ। र कर्ण पर्व यसको मुख्य कर्ण पर्व हो। 16 र 17 दिनसम्म कर्ण सेनापति भएको यहाँ कथा आउँछ। कर्ण अर्जुनको महान युद्धको कथा आउँछ यसमा। अनि कृष्णको सल्लाहकारमा अर्जुनले कर्णको वध गरेको कथा आउँछ यसमा। र यसमा मुख्य शिक्षा के छ, के यसबाट के लिनुपर्छ भन्दा दानवीर भए पनि अधर्मको साथ लायो भने पतन हुन्छ भन्ने सिक्नु हामीले पर्दछ। हेर्नुहोस्, योबाट शिक्षा लिनुपर्दछ। त्यही भएर अर्को पर्व भनेको शल्य पर्व छ। यसमा एक अध्याय रहेको छ र 3225 श्लोक रहेको छ। यसमा शल्यको पर्व भएको हुनाले शल्य पर्व भनिन्छ। र यसमा 18औं दिनसम्म शल्य सेनापति रहनुभयो। भीष्म दुर्योधनको गदा युद्ध भयो। अनि भीमले जाङमा प्रहार गरेर दुर्योधनकोलाई उद्धार गर्नुभएका कथाहरू यसमा आउँछ। र यसमा मुख्य शिक्षा, यसबाट के शिक्षा लिनुपर्छ हामीले भन्दा नियम तोडेर जित्दा पनि कलङ्क लाग्छ, त्यही भएर नियमलाई तोड्नु कसैले पनि हुँदैन भन्ने ज्ञान हामीले सिक्नुपर्दछ। अर्को भनेको सौप्तिक पर्व रहेको छ र यसमा एक अध्याय रहेको छ र यसमा 870 श्लोक रहेको छ भने यसको अर्थ हुन्छ सुतिरहेको बेला आक्रमण भन्ने हुन्छ। र यसमा अश्वत्थामाले राति पाण्डवको शिविरमा आक्रमण गर्नुभयो र पाण्डवका छोराहरूलाई हत्या गर्नुभयो अश्वत्थामा ऋषिले, कायर अश्वत्थामाले। र यसमा मुख्य शिक्षा कायरता र प्रतिशोधको परिणाम यस्तो हुन्छ भन्ने यहाँ सिकाएको छ। यसमा मुख्य श्लोक नै बैरै सुप्तेषु प्रहरन्ति, वीरले सुतिरहेको माथि के गर् बार गर्दैनन्, गर्नु हुँदैन, यो मुख्य पर्व रहेको छ। अर्को भनेको त्रिपर्व, हेर्नुहोस् यसमा एक अध्याय रहेको छ, 75 श्लोक छ। यो त्रिहरूको विलाप, त्रिपर्व भनेको त्रिहरूको विलाप हो। र युद्धपछि गान्धारी, कुन्ती र अन्य स्त्रीहरूको विलाप छ। यसमा धेरै रोएका छन्, कराएका छन्। गान्धारीले कृष्णलाई 36 वर्षमा यादव कुल नाश हुने श्राप दिएको छ यसमा। यसको मुख्य शिक्षा भनेको युद्धको परिणाम सबैभन्दा बढी स्त्रीले भोग्नु पर्दछ, गाह्रो हुन्छ, स्त्रीलाई कति पीडा हुन्छ, स्त्रीले भोग्नु पर्दछ। हेर्नुहोस्, यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ भन्ने कथा यसबाट पाइन्छ। अर्को भनेको शान्ति पर्व, यसमा 12 अध्याय रहेको छ, 1,47,025 श्लोक यसमा रहेको छ। अनि यो शान्ति र ज्ञान भन्ने यसको अर्थ रहेको छ भने युधिष्ठिर राजा भए, त्यसपछि पश्चाताप भयो, भीष्मले सरसैयामा बसेर 58 दिनसम्म राजधर्म अनि दान धर्म, मोक्ष धर्म सिकाउनु भयो यसमा। र यसको मुख्य शिक्षा भनेको राज्य कसरी चलाउने, राज्य शासन कसरी चलाउने भन्ने रहेको छ। र यसको मुख्य श्लोक पनि यही हो कि सत्यमेव जयते नानितम, सत्यको मात्रै जित हुन्छ भन्ने रहेको छ यसमा। र अनुशासन पर्वमा 2 अध्याय रहेको छ। यसमा 8648 श्लोक रहेको छ भने यस अनुशासन पर्वको अर्थ अनुशासन शिक्षा भन्ने हुन्छ। भीष्मले अन्तिम उपदेश दिनुभएको छ। यसमा पितृधर्म दान धर्मको यसमा महिमा गाएको छ। यसको मुख्य शिक्षा भनेको गुरु र बडाको आज्ञा पालन गर्नु, आफूभन्दा ठुलाको आज्ञालाई पालन गर्नुपर्दछ, यो श्लोक हो। र यसको मुख्य श्लोक चाहिँ दान दद्या श्रद्धया भनेको श्रद्धाले दान देऊ भनेको छ यसमा। अर्को भनेको अश्वमेधिक पर्व, यो एक अध्याय रहेको छ भने 320 श्लोक यसमा रहेको छ। अश्वमेध यज्ञ भन्ने बुझाउँछ यसले। र यसमा युधिष्ठिरले अश्वमेध यज्ञ गर्नुभयो, जो अर्जुनले घोडा पछ्याउनु भयो, हेर्नुहोस् यसमा। र मुख्य शिक्षा भनेको यज्ञ र दानले पाप नाश हुन्छ, त्यही भएर यज्ञ गर्नुपर्छ अनि दान गर्नुपर्छ, दानले धन शुद्धि हुन्छ, त्यही भएर यो गर्दै जानुपर्दछ। अर्को भनेको आश्रम वार्षिक पर्व, यो एक अध्याय रहेको छ, 15,006 श्लोक रहेको छ। आश्रममा बस्ने भन्ने हुन्छ यसको अर्थ चाहिँ। यसमा धृतराष्ट्र, गान्धारी, कुन्ती यिनीहरू उहाँहरू वन जानुभएको छ। 15 वर्षपछि वनमा आग लागेमा उहाँहरूको मृत्यु भएको छ। यस र वैराग्य र त्यागको महत्त्व यसमा यो शिक्षा हामीले लिनुपर्दछ यो यसबाट। र अर्को भनेको मौसल पर्व रहेको छ। यो मौसल पर्वमा एक अध्याय रहेको छ र 320 श्लोक रहेको छ भने यसमा मुसलको पर्व भन्ने हुन्छ। यसमा के कथा आउँछ भन्दा गान्धारीको श्रापले 36 वर्षपछि यादव कुल आपसमा लडेर नाश हुनेछ। कृष्णले पनि आफ्नो स्वधाम 125 वर्षको आयु लिएर अन्त्यमा स्वधाम जानु पर्यो, देहत्याग गर्नुपर्ने भन्ने कथा आउनेछ। र यसबाट मुख्य शिक्षा भनेको काल पचति भूतानी भनेको छ। समयले सबैलाई नाश गर्दछ, त्यही भएर समयलाई चिन्नु, समयको बावजुद कसैले काम नगर्नु, समयलाई चिनेर काम गर्नु भन्ने यसबाट ज्ञान लिन सकिन्छ। अर्को भनेको महाप्रस्थानिक पर्व छ। यसमा पनि एक अध्याय छ, 120 श्लोक रहेको छ। अन्तिम यात्रा हो यो। यसमा पाण्डवका 5 भाइ द्रौपदी हिमालयतिर जानुभयो। समय हिमालयमा बाटोमा एक एक गर्दै सबै खस्नुभयो, हिमालयमा पुरिनुभयो। अन्तमा युधिष्ठिर राजाले कुकुरलाई लिएर मात्रै स्वर्ग जानुभयो, कुकुरलाई लिएर। त्यही भएर घमण्ड गर्नु हुँदैन, जीवन नश्वर छ, अन्तमा धर्म मात्र साथ दिन्छ भन्ने हामीले यसबाट ज्ञान लिनुपर्दछ। अर्को भनेको स्वर्गारोहण पर्व छ। यसमा 4 अध्याय रहेको छ भने 209 श्लोक यसमा रहेको छ। स्वर्गमा आरोहण भन्ने छ यो स्वर्गवास। यसमा युधिष्ठिर स्वर्ग जानुभयो, तर नरक पनि देख्नुभयो। अन्तमा सबै आफन्तसँग मिलाउनु भयो। उहाँले एउटा श्लोक भन्नुभएको थियो र मुख्य शिक्षा भनेको धर्म रक्षति रक्षित, धर्मको रक्षा गर, धर्मले तिम्रो रक्षा गर्दछ भन्ने सार हो यो। अश्वत्थामा हत हत भनेको हुनाले उहाँले एउटा यही श्लोक पढेको हुनाले नरक जानु पर्यो। त्यसो भएको हुनाले महाभारतलाई हामीले बुझ्नुपर्दछ। महाभारतको सार पनि हामी के बुझ्नुपर्दछ भन्दा कौरव र पाण्डवको राज्यको लागि युद्ध हो, एउटा बाह्य कथा यस्तो छ भने आन्तरिक कथा चाहिँ धर्म अधर्म सत्य असत्यको युद्ध छ। अर्को भनेको आध्यात्मिक कथा कस्तो छ भन्दा जीव र ईश्वरको मिलनको कथा छ यसमा महाभारतमा। त्यही भएर हामीले महाभारत पढ्नुपर्दछ। महाभारतले सबै ज्ञानहरू हामीलाई, यो महाभारत जसले पनि पढ्न, त्रिजातिले पनि पढ्न सक्नुहुन्छ। र महाभारतमा 5वटा रत्न रहेका छन्। गीता अनि भीष्म पर्व, जीवन कसरी जिउने भन्ने छ पहिलो भनेको गीतामा, दोस्रो भनेको यक्ष प्रश्न, वन पर्व, जीवनको सत्य कुराहरू यहाँ बताएको छ भने तेस्रोमा विदुर नीति छ, विदुरको नीति, उद्योग पर्व, राजनीति नीति कसरी गर्नुपर्दछ यो भन्ने छ। र चौथोमा हामी भीष्म उपदेश यो शान्ति पर्वमा पर्दछ, राजधर्म कसरी गर्ने यो आउनु छ। र पाँचौँमा सनत सुजात भन्ने छ, यो उद्योग पर्व मोक्षको ज्ञान यहाँ बताएको छ। त्यही भएर महाभारत पढेपछि मानिसले बुझ्नुपर्दछ कि कस्तो बुझ्नुपर्दछ भन्दा दुर्योधन भनेको हामीभित्रको लोभ हो। हेर्नुहोस्, यहाँ हामीले बुझ्नुपर्दछ। अर्जुन भनेको हामीभित्रको कर्तव्य हो, कृष्ण भनेको चाहिँ हामीभित्रको विवेक हो। जसलाई जिताउँछौँ त्यही हाम्रो चाहिँ जित हुनेछ। अन्तिम हेर्नुहोस्, अन्तिम भनेको त्यही हो, भगवान् विवेकको प्रयोग गर्नुपर्दछ। अन्तिम यो वाक्य कस्तो छ भन्दा महाभारतको यतस् धर्म यतो धर्मस्ततो जय, यतस् धर्म ततो कृष्ण, यत कृष्ण ततो जय, यस्तो बताएको छ। जहाँ धर्म छ त्यहाँ कृष्ण छन्, जहाँ कृष्ण छन् त्यहाँ जित छ, यस्तो बताएको छ हाम्रो धर्ममा महाभारतमा। त्यही भएर हामीले यो बुझ्नुपर्दछ कि महाभारत पढ्नुपर्दछ। महाभारतले हामीलाई जिउने कला सिकाउँछ, बाँच्ने कलाहरू सिकाउँछ। त्यही भएर महाभारत पढ्दै जाउँ। हेर्नुहोस्, जीवनमा के ल्याएको थियो, के लैजान्छौँ र हेर्नुहोस्, जीवनमा पढ्दै जानुपर्दछ, सिक्दै जानुपर्दछ। भगवान्का कथाहरू महाभारत पढेर प्रातः चाणक्य नीतिमा पनि लेखेको छ, प्रातः धूत प्रसङ्गेन, बिहानको समय जुवाको गफ भनेको, जुवाडेको गफ भनेको महाभारत पढेर बिहान बिताउनु भनेर चाणक्य नीतिमा पनि लेखेको पाइन्छ। त्यही भएर यहाँले महाभारत पढेर आफ्नो बिहान बिताउनु होला भन्दै हाम्रो निर्धारित समय पनि सकिसकेको हुनाले आजको लागि हामीलाई बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।